यो डाँडाहरू जस्तै मेरो जिन्दगी पनि उदास लाग्दो छ। सम्झेर ल्याङ्दा रुनै मन लाग्छ भन त पारीको भैरेले भन्दै सैँ हाँस्छ कि, त्यस्तै भइरहेछ हौ जिन्दगीहरू।
हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ निशाना राई युट्युब च्यानलमा। सर्वप्रथम त हजुर एकदम सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। म नि एकदम ठिकठाकै छु साथीहरू। मेरो आज चाहिँ नयाँ दिन, नयाँ भिडियोको सुरुवातमा छु साथीहरू। हेर्नु न काग। अनि आज चाहिँ मेरो भिडियो के कस्तो हुनेछ हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला साथीहरू। म चाहिँ अहिले ठ्याक्कै चोक निस्किँदैछु, अनि त्यही भएर भिडियो नि स्टार्ट गर्दै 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 जाँदैछु। दाउरा हाम्रो चाहिँ सकिएर म चाहिँ दाउरा लिनु जाँदैछु। दाउरा लिनु जाँदै गरेको साथीहरू, दाउरा चाहिँ हाम्रो सकियो पोल्ने, त्यही लिएर आएर रक्सी बसाउनु पर्ने छ। अहिले चाहिँ ठ्याक्कै 2 बजिसकेको छ। आज चाहिँ बेलुका रक्सी पार्दैछु, भरे 4-5 बजी उत्रिन्छ होला। अनि हाम्रो दाउरा चाहिँ यहाँनिर चिरेको छौँ नि त, यसलाई चाहिँ अनि लगेर रक्सी पार्नुपर्ने छ। जहाँ रक्सी पकाएपछि त दाउरै साह्रो हुँदैन। दाउरा चाहिँ मैले यसरी ठुलो डोका छ, अनि त्यही भएर एक डोका भारी लगाइसकेँ। यहाँ चाहिँ मैले दाउरा ल्याइवरी आगो फुकीवरी रक्सी पनि बसाइसकेको छु। यहाँ चाहिँ पानी जमाउँदैछु। यहाँ खेल्दैछ कोही कोही मान्छे चाहिँ। सानो, ओइ, के गरेको? यो पिरालु उसिन्नु पर्ने हुन्छ नि, केलाउँदैछु यसरी। यसलाई चाहिँ आज खाजा उसिनेर खानुपर्ने छ। आज यहाँ चाहिँ हाम्रो आलु रोप्दैछौँ। यहाँनिर भाइले चाहिँ जोत्नु हुँदैछ। आलु लाउने मान्छे चाहिँ पछाडि छ।
यो एउटा गरा चाहिँ आलु रोपिदिनु पर्ने छ। अरू त ढोरै टिपेको छैन, मल पनि बोकेको छैन। यसमा चाहिँ बोकीवरी आज चाहिँ रोपिदिँदैछौँ। एक सियो चाहिँ आलु लाउँछौँ, एक सियो चाहिँ पछि मकै लाउनुलाई लाइँदैन। अनि आलु लाउँदा चाहिँ ढिलो हुन्छ, नलाउँदा चाहिँ छिटै हुन्छ। अनि गोरु जोत्ने खेतालाहरूलाई आलु रोप्ने खेतालाहरूलाई यो चाहिँ मेरो खाजा बनाउँदैछु। म चाहिँ रक्सी पकाउँदै खाजा पकाइदिनु पऱ्यो भनेर। आलुको खाजा आज हाम्रो। यसमा सुठुनी पनि छ, अलिकति मिसाउँछु, पकाउँछु। यति भए त पुग्छ नि होला। यसमा सुठुनी मिसाएर पकाइदिनु पऱ्यो। आजको हाम्रो खाजा चाहिँ सुठुनी छ, पिरालु छ। साथीहरू, म चाहिँ यहाँनिर ठ्याक्कै खाजा खाँदै रक्सी पकाउँदैछु। खाजा नि पकाइसकेँ अनि खाँदै रक्सी पाक्दैछ। लाउनुपर्छ नि त दसैँ 11 तातै। अनि त्यस पछाडि पानी अब चाहिँ तत्तिन आँट्यो, अब चाहिँ बाँकी धेर छैन, दुई ताता जति बाँकी छ। दुई ताता जति लाएर चाहिँ उचाल्ने हो ठ्याक्कसँगले। लेउ आउनुपर्छ। अनि यता लुगा पनि धुँदैछु म चाहिँ। रात पर्नु लाग्यो, मेरो डरम पनि रित्तो भइरहेको छ। चाहिँ यहाँ पानी पनि निकाल्ने बेली भयो, निकाल्दैछु। हाम्रो भेन्टाहरू चाहिँ पाक्दैछ, टुसारोले अच्कचाएर बिजोग बनाइरहेको छ। यो बोटमा चाहिँ अब चाहिँ लगभग सकिनु आँट्यो, दुई चार दाना छ। आजको रक्सी चाहिँ पाएको बल्ल बल्ल। यसलाई चाहिँ यस्तो गरिदिने हो, यस्तो गरिदिने हो, यो चाहिँ यस्तो गरिदिने हो। आहा, रक्सी त कडा झरेछ, कडाक। जाडोमा तातो।
गानाहरू जस्तै मेरो जिन्दगी पनि रात लाग्दो छ। सम्झेर ल्याङ्दा रुनै मन लाग्छ, भन त पारीको भैरेले भन्दै स्वाइँ हाँस्छ कि, त्यस्तै भइरहेछ हौ जिन्दगीहरू।
हाम्रो प्याजको बिरुवा चाहिँ यहाँनिर रोप्नुपर्ने भयो। मैले हिजो घरमा खनेको थिएँ, त्यो चाहिँ कुखुराले नदिने भएछ र यहाँनिर सबै कुखुराले उधिने र ढोट्टो भयो। अनि त्यही भएर फेरि यहीँ रोपिदिउँ भनेर यहाँ सुँगुरको बारीमा यहाँ खन्दै गरेको। अब म चाहिँ रोप्छु।
यसरी आगो फुक्ने हो। लाको।